भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
पुष्पगुच्छ सजाएर स्वागत गर्नुपर्ने ठाउँमा यो पिँढीमा पुच्छर लाउनु चाहिँ को?
छोडिदिनुहोस् कहाँ छोडिदिनुहोस्। हेर तिमी आजदेखि यो दरबारको रानी।
कोरे? फेरि भन त कोरे?
अनि उहाँ चाहिँ को नि?
घरमा काम गर्ने बहिनी, बहिनी। खम्बे भित्र न भित्र
घरमा काम गर्ने बहिनी रे? म घरमा काम गर्ने बहिनी? श्रीमती हुँदा हुँदै दोस्रो बिहे गरेर घरमा भित्राउने तिमीहरू काका भतिजलाई नि जेलमा कोच्न सकिन भने म पनि बागमती होइन, बुझ्यौ?
अनि पहिलाको श्रीमतीसँग डिभोर्स भएको भन्नुभयो होइन?
भइसक्यो भइसक्यो,
डिभोर्स भइसक्यो? कहिले भयो डिभोर्स? कहिले भयो?
हिजो हिजो।
हिजो भयो?
बुहारी, म जग्गा सम्बन्धी काम गर्न सदरमुकाम जाँदैछु, अनि भतिजीले पनि अब हाम्रो पनि जग्गा सम्बन्धी अंशबन्दा काम गरिदिनु भन्यो। अब हुन त तिमीलाई लानुपर्ने हो, तिम्रो अवस्था यस्तो छ, तिमी घरमै आराम गर, अब काका भतिज गएर काम निप्टाएर आउँछ हामी। बरु यो कागजमा सही चाहिँ गरिदेऊ न।
गरिदेऊ बागमती, गरिदेऊ। यो हाम्रो काका भतिजको अंशबन्डको हो, तिमीले सही गर्दा केही फरक पर्दैन, गरिदेऊ।
कलम यहाँ छ लगे।
ए झुटो जाल साँची गरेर मलाई फसाउन खोज्ने?
फसाउने होइन, कागज बोल्छ कागज।
के कागज बोल्छ?
सुन, उपरोक्त सम्बन्धमा पातले गाउँ निवासी श्री वीरमान लामाको नाति श्री ग्याल्पो लामाको छोरा वर्ष 40 को श्री खम्बे लामासँग मिति 2074 साल माघ 17 गते परम्परागत विवाह भएको कुरा साँचो हो। विवाह भएको 7 वर्षपछि बल्ल बल्ल हाम्रो पहिलो सन्तान हुन लाग्दा 8 महिना पुगेर बच्चा खेर गयो। आजदेखि उपरान्त मबाट सन्तान नहुने भएको कारण मेरो श्रीमान र श्रीमानको परिवारको खुसीको लागि कसैको करकाप र दबावमा नआइकन मैले श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गरेको बेहोरा साँचो र सम्बन्ध विच्छेद गर्दा पाउनुपर्ने हक अधिकार र सुविधालाई मध्यनजर गर्दै मैले छोडपत्र गर्दा विवाहमा लगाएको गरगहना र माइतीसम्म जाने बाटो खर्च रु 1350 लिँदै यो छोडपत्रमा सही गरेको कुरा साँचो हो। श्रीमती बागमती लामा।
फुक्क पापी, कहिले गरे सम्बन्ध विच्छेद? कहिले गरे मैले सम्बन्ध विच्छेद? सम्बन्ध विच्छेद गरेँ भनेर जालसाजी गरेर त बिहा गर्ने?
तैँले मलाई मान्छ,
कहिले गरे सम्बन्ध विच्छेद मैले?
तैँले मेरो घाँटी मिचाउने, तँलाई त आज म तेरो घाँटी मिचेर नमानी छोड्दिनँ। मलाई हात हाल्ने घाँटी।
पनि थेच्नु थाल्यो होइन तिमीले?
होइन नि बागमती, मैले त सपना देखेको छु।
देख्छौ सपना, म सबै बुझ्दैछु नि।
सपना देखेकै हो साँच्चीकै। बागमती सरी, सुतौँ।
सुत्दिनँ म त तिमीसँग, तिम्रो केही भर छैन, तिमी आफै सुत।
बाबा सपना पनि कस्तो देख्छु, हुँदैन भन्नु, बरु सुत्छु। मार्छ बागमतीले।
झन्डै मारेको।
रातभरि बाटुली काकी आउँछिन् कि भनेर कुरेर बस्दा बस्दा अहिले बिहान पख भएपछि भुसुक्क निदाइछु। काकी कति बेला आउनुभयो? मलाई त रातभरि निन्द्रै लागेन नि। जे भए पनि मनले चाहिँ यत्रो वर्षसँगै बसेको माया त लगाइहाल्छ नि काकीलाई, मेरो फर्केर आउनुहुन्छ भन्ने आश लागेको थियो, आउनुभएछ, खुसी लाग्यो। चिया बनाउँ काकी? अब बुनु मैचाले रातभरि पातले गाउँभरिको मान्छेको कुरा काटेर वाक्क दिक्क बनायो होला। अब मेरो घरमा एक हाते यति बाक्लो डहनामा सुतिरह बानी, अब त्यहाँ सुताइ कस्तो थियो, खुवाइ कस्तो थियो, ओढ्ने ओछ्यानी कस्तो थियो, लुरुक्क भएर आइथ्यो बाटुली त।
आफ्नो यस्तो बाक्लो सिरक हुँदा हुँदा रातभरि कामेर सुत्नु पर्यो। जसलाई गुण लाग्यो नि त्यस्तै रहेछ।
बाटुली फर्केर आयो होला भनेको त त्यसको थोत्रो सिरक पो लिन आएको रहेछ त।
ला यही सिरक रहेछ ल।
यहाँ राख क्या मलाई दिएर।
ओ समात,
अनि यो सिरक मात्रै हो त मा?
यति त हो नि।
होइन होला, अरू पनि केही छ कि सम्झ त। अब घरिघरि आउने कुरो भएन यसका, सम्झ सम्झ।
ए पख है त, पख है।
ल ल ल
होइन, यो बाटुली अहिले भर्खर सिरक बोकेर गएको, सिरक कहाँ फालेर फेरि के लिन आए? के को लाने हो अब?
के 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 न लय भनेर आँखा तानी तानी हेर्छस् हँ? मेरै बाटा, मेरै करुवा, मेरै गिलास, मेरै कचौरा, तँलाई म नै काम नलाग्ने भएपछि मेरो भाँडाकुँडा चाहिँ तँलाई के काम हँ? दुई जिब्रे भएपछि सामान यति हो।
ल हेर, तिमीले केही छैन भन्थ्यौ, यत्रो करुवा रहेछ, हेर कचौरा गिलास सबै रहेछ त। यति मात्रै त होइन होला, अरू पनि केही छ होला, सम्झ त।
छैन छैन, के पनि छैन,
एकजना सम्झन असठी छ होला के? तिम्रो नाममा भएको त्यो डाँटको त्यो निस्सिनका हुने न बाँसको हो, त्यो भए पनि लानुपर्छ, छोड्नु हुने न यसका। सम्झ त सम्झ, केही छ कि अरू?
छैन के बाबा, छैन जम्मै।
हतेरिका सम्झ भनेपछि एकजना सम्झ न ल, सम्झ छ के हुनसक्छ।
ए ला त ला त समात त नानी, पख है।
रहन्छ त, छ के?
ओइ खोल त, खोल भने सुन्नुहोस्, खोल।
होइन के खोल्ने भने?
आमा छोरीको मिलाप हुँदाखेरि पो मैले तँलाई दिएको किनेर टप के टप, त्यो फुकाना ल्याए मलाई खुर्क।
जाबे एक जोर नक्कली टप किनेर दिएको, कति नै सुनकै ल्याएर दिएको जस्तो। ठिक छ, उचालोस् न त्यो च्याखुरले कतिन्जेल उचालिदिएर चाहिँ म पनि हेर्छु। लाउ लाउ, अरू पनि तिम्रो सामान के के छ एकैचोटि झिकेर जाऊ।
ले
बर्खामा पानी आए जस्तो घरिघरि मेरो घरमा आउँदै झिक्दै लाँदै गर्ने होइन, बुझ्यौ?
अरू त के खै त्यो हातको ले। ए यो पुरानो भइसकेको छ, तै लगा। यहाँ भएको रल पल पनि तँलाई नै भयो। मैले बिहा गरेर दिनु पर्यो भए कति दिनु पर्थ्यो, जा सबै तँलाई नै भयो। ल
का केही पनि नलिकन रित्तै आयो त तिमी छु।
के केही नलिकिन आएको भन्छ यो। मैले अस्ति नै त्यसलाई टप किनिदिएको थिएँ, टप लिएर आएँ नि।
खोइ ल्याउ त असटी, ल हेर यस्तो झन्नै छु त्यहाँ।
ए त्यसलाई छोडेर
ल यो बाटा बोका है, यो बाटा बोक, म यो सिलक बोक्छु, जाने हो।
होइन, मान्छे जस्तै ढुकुर पनि विदेश गई क्या हो? पासो थापेको यत्रो बेर भइसक्यो, एउटै ढुकुर आउँदैन त।
किन लुकेको? बाहिर आइज, बाहिर आइज भन्छु। के गरे यो?
ढुकुर मार्न पासो थापेको।
तँलाई ढुकुर किन मार्नु पर्ने?
मासु खान
मासु खानलाई अर्काको ज्यान मार्छस्?
आफ्नो ज्यान मारेर त मासु खानै मिल्दैन। अनि
तँलाई त्यस्तो मासु खानु मन लाग्दो रहेछ त। बाघको कोखमा जन्म लिँदोस्, किन मान्छेको कोखमा जन्म लिस्?
बाघको कोखमा जन्म लियो भने काँचो मासु खानुपर्छ। आफूलाई मर मसला हालेको मासु मिठो लाग्ने, त्यही भएर मान्छेको कोखमा जन्म लिएको।
चुप। खुब विदेश जान्छु भन्दै थिइस् त, कहाँ पुग्यो कुरा?
फोन गरेर भनेको छु, मेन पावरसम्म पुग्यो होला।
विदेश जाने कुरा मेन पावरसम्म पुग्यो भए अलि दिनमा पासपोर्ट पुग्ला, भिसा लाग्यो भने मान्छे विदेश पुग्ला। के काम गर्छस्?
लुम्बिनी तन्दुरी ढाबामा नान पड्काउँछु।
तेरो बाउले खोल्दा छ लुम्बिनी तन्दुरी ढाबा।
तेरो बाउची नभन है, अलि नान पड्काउनु भन्दा पहिला तेरो गाला पड्काइदिउँला नि।
के पड्का?
नरो।
मान्छेहरू बिहे किन गर्नु पर्यो भन्छ। अब बिहे गरेपछि बुढेसकालमा सहारा हुन्छ नि। अब आफ्नो पनि बुढी भइदिएको भए यसरी ढाड निहुरी निहुरी आँगन बढार्नु पर्दैन थियो।
काका तपाईँ पो बढार्दै?
मैले बढारेको होइन, यी कुचोले, मैले त यसो हात मात्रै लगाइदिएको।
अनि बागमती खोइ त?
अब घाम टाउको माथि आइसक्यो, तेरो बुढीको निन्द्रा खुल्या होइन, माथि सुतेर बसेको छ।
राति खासै निन्द्रा परेको थिएन काका।
परेको थिएन निन्द्रा, राति 1-2 बजीसम्म बुढाबुढी हल्ला गर्दै ठिक थियो।
चुप लाग्नु तपाईँ। हल्ला गरेको कुरा पनि यत्रो गाउँलेले थाहा पाउने गरी तपाईँ पनि।
सडीहरू।
बागमती, अ बागमती, बागमती,
के भयो?
छ काल भयो, उठ्नु पर्दैन? दिनभरि सुतेर बस्ने?
रातभरि घाँटी थिचेर सुत्न दिने होइन, दिनभरि नसुतेर के गर्नु त?
कस्तो रिसले थिच्या जस्तो गर्छे।
रिसले नथिचेर मायाले थिच्या होला नि। एकछिन अगाडि मात्र नबिउज्या भएदेखि सधैँको लागि सुताइदिनु रहेछ।
तँलाई 7 जुनीसम्म साथ दिन्छु भनेर अग्नि साक्षी राखेर लिएर आएको, मार्नु लिएर त होइन नि।
कसको मनमा को पस्न सक्छ र?
होइन, मेरो मनको ढोका मुसाको दुलो भन्दा नि सानो भयो क्या, तँलाई पस्नै गाह्रो भयो।
पस्न नि गाह्रो भयो, बस्न नि गाह्रो भयो।
बस्नु गाह्रो भयो भने निस्केर जान त।
ए यतिकै जान्छु,
अनि के बाजा गाजा जन्ती शुद्ध पठाइदिउँ?
पठाएको पठाइ हो। म निस्केर गयो भने अर्की ल्याएर भित्राउला भनेर होला, सपना नदेखे हुन्छ।
आर्की ल्याउँछु भनेर मेरो मनमा त यति पनि छैन। त्यो हुँदा हुँदै आर्की लिएर आएर घरमा भित्राउँछु।
अनि के बाहिर राख्छौ?
बाबा तैँले मेरो दिमाग किन चाटेको? एउटै बिहेबाट अघि छ कि अब दोस्रो बिहे गर्छु म?
भनेपछि तिमी मसँग अगायो, तिमीलाई पुग्यो?
पुगेको छैन। आऊ यो घाँटी निचेर चाहिँ मलाई मार। आऊ न घाँटी निचेर।
छोड, तिमी जस्तो सुतिया मान्छेलाई घाँटी थिचेर मार्न खोज्ने मान्छे हो म।
कसैको जिन्दगीमा टेन्सन छैन भने बिहा गर्दा हुन्छ, श्रीमती सँगसँगै टेन्सन पनि दाइजोमा आउँछ।
रिठे के हो तेरो गर्लफ्रेन्डको त अनुहारको रूपरेखै बदलियो त।
नान पड्काए जस्तो गाला पड्काइदिएको रिसाई।
रिसाई यहाँ बसेर हुन्छ, गर फकान गुन्द्रुक साँधेर।
कति फकाउनु, जति फकाए नि मान्ने।
पक्कै। ला यो फुल लर I love you भन्, म त सधैँ गर्छु पनि भन्। ला
जाके यो मौका छोड्नु न।
मेरो पछि पछि तँलाई धाउने बनाउँछु, मेरै नामको सिन्दुर पोते लाउने बनाउँछु। मसँग बिहा गरेर त हेर, 9 महिनामै घोर्ले छोरो पाउने बनाउँछु। I love you. मेरो फुलले त मैले तोरीको फुल देखेँ।
रिठे, प्रेम र युद्धमा सबै कुरो जायज हुन्छ।
एउटा केटी पनि फकाउन नसक्ने त नजायज हुन्छ के गुन्द्रुक साँधेर।
रिठे हेर केटा, यस्तो कुरामा हार खानु हुँदैन। खुर्कन गयो
जाके यो मौका छोड्नु।
डाँडैको चौतारीमा भारी बिसाउने, आफ्नै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग किन रिसाउने? फुलसमा फुल समाए नजिक आइदिउँला, होइन भने तेरै अघि अर्की ल्याइदिउँला। अब चाहिँ म जान्न।
तेरिका भर्खर दुईवटा थप्पड त खाइस्, मायामा मान्छेले ज्यानै दिन्छन्, तेरो त यो दुईटा गाला दिन सक्दैनस्।
यति राम्रो केटी पाए त यो गुन्द्रुकले कति पिटे हान्थ्यो हान्थ्यो। रिठे त जा क्या जा।
यसले फेरि पनि मलाई कुट्छ है। तिमीहरू दुइटा गरेर दुइटा हात समाइदिया हो, त्यसपछि यसले कुट्न पनि सक्दिनँ, म गएर चाहिँ फकाउँछु।
आयो मरे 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 मरे।
चिउरा कुट्ने ढिकी, पिठो पिन्ने जाँतो, तैँले कुट्दा कुट्दा मेरो गालो तातो।
के को तातो तातो भनिरहेको? फकानु फका अहिले फेरि हान्छ।
अब मैले जे जे भन्छु यसले त्यही त्यही मान्छे, दुइटै हात समातेको छ, चड्कन केले हान्छ? यति नगरे भए त कुटेरै मार्ने भयो नि।
मा अरू पनि केही छ कि? एकजना सम्झट
केही पनि छुट्या छैन, हिँड अब जाउँ।
होला यसरी सम्झ
छैन भने
होइन, के गरे यो?
के गर्ने देखिन जी, आफ्नो सामान लिन आएको।
तिमीले त आफ्नो सामान आफ्नो सामान भन्दा भन्दै मेरो घरै रित्याउन आँट्यो होइन? यो चाँदी तिम्रो हो?
मेरो त हो नि, मेरो नभए बोकेर हिँड्थे।
अनि आधी आधी पैसा पर्यो होइन?
पर्यो आधी आधी पैसा, मेरो भत्ताको पैसाले किने होइन?
किन्छौ भत्ताको पैसाले, मेरो भाले बेचेको पैसाले किने होइन?
किनिस् भाले बेचे पैसाले।
ल यो गुन्द्री त मैले बुने होइन, गुन्द्री नै उठाएर हिँडेको थिएँ त।
गुन्द्री पो तैँले बुने, यो गुन्द्रीमा भएको खोस्टा त मेरो बारीको होइन।
कस्तो किचकिचे यो बाटुली। ओइ बुने गुन्द्रीले, गुन्द्रीले।
भगवानका लीला, भर्खर मेरो माले यो गुन्द्री उसको हो भनिसकेपछि तैँले मेरो भन्न पाउँछ? असट्टी दिन्न ल, के गर्छिस्?
ए मेरै घरमा आएर मेरै गुन्द्री लगेर
नछोड है नानी, नछोड है, नछोड, नछोड है, नछोड, नछोड है, नछोड, नछोड।
नछोड है, नछोड, नछोड, नछोड।
यो चाँदे ल्याऊ, चाँदे ल्याऊ भनेको चाँदे।
तेरो दिने म मेरो होइन, यो चाँदे दिन्न, मेरो हो भन्छु त, मेरो भन्छु।
आधी आधी पैसा पऱ्यो होइन, ल्याऊ भनेको।
आधी आधी पैसा।
यो मा कस्तरी हानेर गए, लास्टै दुख्यो।
लास्टै दुख्यो, भुतुक्कै बनाए। आयामा यो पत्थर पत्थरले यत्रो दाउरा सिरपटले हानेर यो बुढो हड्डी नै फुस्क्यो क्यारे मेरो त।
त्यही त भने अझ अघिदेखि त्यसरी तिमीलाई झ्याम झ्याम हानेको थाहा पाउँदैछु है। यसो उठेर तिमीलाई बचाउँछु भन्छु, उठ्नै सक्दैन, उठ्नै सक्दैन। बल्ल खानाकाल भित्र गएपछि मात्रै सास आएर उठ्यो ल म। मा यिन गर जाउँ, तिमीलाई तातो तेल यहीँ घुँडामा। सरी सरी सरी, झुक्यो हल्का हल्का तातो तेल टोटाएर यो घुँडामा मालिस गरिदिन्छु।
तँलाई पफ्लिस के गर्नुपर्छ, हामीले पनि तँलाई जाने। हा त्यो चाँदे तँलाई नै दाइजो भयो।
ल अब दाइजो भए पनि होस्, जेसुकै होस्, ल
आयो हिँड पक पक आयो अब छट हिँड न हिँड, आफ्नै मेसोले उठ्छु क्या।
यो हात्ती जस्तो मान्छे आउला, हात्ती जस्तो छ।
आइयामा मरे।
आया।
अब त ढोकामा चाबी लाएर नबसी भने यो बाटुली कुन बेला आएर के सामान लिएर जाने हो पत्तै भएन।
केही पनि भएन,
निशा खोइ त,
भित्र सफा गर्दैछ।
फकाइस?
फकाइहालेँ नि, यत्तिका उमेरमा नाथे एउटा गर्लफ्रेन्ड पनि फकाउन सकेन भने त दैलामा ठेस लगाएर मरे भइगयो नि।
तेरो पो गर्लफ्रेन्ड छ र फकाउँछस्, अन्त कोही पनि छैन, कसलाई फकाउनु? होइन, यो उमेरमै लभै नगरिकन मरे लाग्छ है।
लभ गर्छौ त?
ओहो, लभ गर्नु पाए त त्यो झगडा बिस्नेको पछि लाग्नुभन्दा त बरु गर्लफ्रेन्डकै पछि लाग्नुहुन्थ्यो गुन्द्रुक साँधेर।
पछि लाग्नु त हुन्थ्यो नि, केटी त खोइ
पुनु मैचा र देउती छैनन्?
तिनीहरूले हामीसँग लभ गर्न मान्छन् र? कहाँ तिनीहरू साहुको छोरी, कहाँ हामी हलीको छोरो।
मलाई हेर्न, मलाई म केही नभएको मान्छेले झगडै बिस्नेको छोरी पट्याइन।
त्यो त
तिनीहरू साहुको छोरी भनेर बिजोडी भएर बस्दा बस्दै बुढी भइसके। म कुरा गर्छु तिमीहरूको लागि, तँलाई देउतीसँग कुरा गरौँ अनि तँलाई बुनु मैचासँग। लु हिँड्जाउँ।
आश त छैन। अब तैँले नै कुरा गर्छस् भनेदेखि जान भए जाउँ त, के
जाउँ त जाउँ।
हिँड, कसरी कुरा गर्नुपर्छ भने मलाई थाहा छ। निशा यो खुकुरी राख है।
ओए कता?
ए एउटा सानो काम पर हामी सल्टाएर आइहाल्छौँ है।
मान्छे त घरमै हुनुहुन्छ, ढोकामा तालचा किन लाउनु भएको ज्योतिजी?
कमिलाले माटो ओसारेको जस्तो त्यो बाटुलीले सामान ओसारेको छ, ओसारेको छ। रिसले त्यही भएर ताल चलाइदिएको मैले। अब ओसारोस् न।
बाटुलीजीलाई पनि के भयो, तपाईँले घरमा ल्याएर आमा जस्तो गरेर पाल्नु भएको छ, यो बुढेसकालमा घरै किन छाडेको?
सुख बौलाको अरू के हुनु, हेरिराख्नु न 2-4 दिनमा देउती भन्दै रुँदै यहाँ आइनछिन् भने नि म यो कान काटेर फालिदिन्छु ल।
अब त्यो त एक दुई दिनपछि थाहा होला। अब तपाईँलाई पनि कस्तो अप्ठ्यारो, पुच्छरमा घर छ, एक्लै हुनुहुन्छ, डर लाग्दैन?
लाग्दैन, दिउँसभरि उज्यालो हुन्छ, डर लाग्ने कुरै भएन। सुत्ने बेलामा ड्याम डुममा झ्याल ढोका लाएर सुत्छु, के को डर?
हेर्नुहोस्, अहिले तपाईँको बिहे भएको भए कति सजिलो हुन्थ्यो। बुढाबुढी बस्यो, मिठो मिठो बनायो खायो। मैले भनेको मान्नुहुन्छ भने बिहे गर्नुहोस्।
बिहे गर्न त्यतिकै सजिलो छ भने केटा चाहिँ चाहिँदैन।
अब उमेरले 10-15 वर्ष जेठो भएर के फरक पर्छ र? उपयुक्त वर म छु नि।
तँलाई कुबिन्डो गयो यहाँबाट, गयो गइहाल यहाँबाट, खुर्का त भने सुन्नस्। काहीँ नपाएर तँसँग बिहा गर्छु म।
सुन, 1-2 वर्षपछि म जस्तो बुढो पनि पाउँदैन। सडियल।
नपाए नपाऊ त, बिहे नै गर्नुपर्छ भन्ने छ र? कति नै कुबिन्डे मसँग बिहे गर्छु भनेर आउँदो रहेछ है। त्यसको के
बैगुन भने चाहिँ यति हो, दुध दुहुने गाईको लात्ता पनि सहनुपर्छ, बुझिस्? अब बुढीले छोडेको हो, बुढीसँग मिलन हुने सम्भावना लगभग लगभग शून्य छ। जाँड नखाने, जुवातास नखेल्ने, एकदमै असल साधु सन्त केटो। अहिलेको समयमा यस्तो सुकुमार केटो पाइन्छ? भाग्यमानले मात्रै पाउँछ। खुर्को लाएर त बिहे गर।
सुकुमार केटो खोइ, सुकुमार केटो खोइ?
ल देखिनस् कि गुन्द्रुके?
मै हो क्या सुकुमार केटो। देउती, तिमीलाई आँखामा राखेर पनि पालिहाल्छु, काँखामा राखेर पनि पालिहाल्छु। कि कसो केटा हो गुन्द्रुक साधेर।
देखिस्, आँट देखिस्?
देखेँ देखेँ, प्रस्ताव चाहिँ गजब लाग्यो है मलाई। अब बुढीले पनि छोडेको, यही गाउँठाउँको बानी बेहोरा पनि सबै थाहा छ। अब म पनि यो उमेरमा तरुनो केटा खोजेर त के बस्नु है, अब एक दिन न एक दिन बिहे त गर्नै परिहाल्छ। यसो गरौँ नि त, बिहेकै कुरा गर्ने भनेपछि बाहिर बसेर के कुरा गर्नु, भित्र जाउँ, भित्र
भित्र भित्र।
जाउँ जाउँ जाउँ, भित्रै बसेर कुरा गरौँ न, जाउँ।
मिलाउँछु।
बिस्तारै ल, सक्छ ल, बिस्तारै आऊ, बिस्तारै समाट न, मलाई दुख्छ। ल ल है, म यहाँ यो हाल्छु। ल यहाँ आरामले खुट्टा फैलाएर बस सट्टी। तिमीलाई म मेरो माले मलाई बच्चामा मारे जस्तो मारिदिन्छु है।
समाप्त।
आया
मलाई समाप्त।
आइया,
आइया मरे, ल मरे।
मर्दैन सट्टी, अहिले काल नआए। ल खुट्टा उट्टा तल गर।
आइया कति पाप लाग्छ मलाई।
ल
आइया
म घच्चीले मार्छु अब, चिन्तै छैन केही।
आइया आइया बिस्तारै भयो। ओहो
ल
कति डह्रो हात यसको। आइया
यही डर भएर त तिमीलाई अहिले कति सन्चो हुन्छ असटी। ल
बाटुलीजी, तपाईँ त छोरी पाएकै हो। कति सेवा गरे कि, कस्तो मालिस गरे कि बुढीले।
अब यसरी बामाको सेवा गर्ने मान्छेले मन्दिर धाउनै परेन असटी, त्यसै पुण्य मिल्छ। म त मेरो यो बातुले मालाई यो सास फेरुन्जेल सेवा गर्ने हो।
मैले कति पुण्य गरेछु नानी पूर्वजन्ममा, तँ जस्तो छोरी पाएँ।
लौ, सुत्केरीलाई जसरी बाटुली काकीलाई त तेल पो लगाइदिँदैछ यो बुनेले।
ए सिख सडेल सिख, भावनाको सम्बन्ध हेर। आफ्नो आमा सर मानेर खुट्टामा तेल दल्दैछ। म त तेरो साक्य काका, मेरो खुट्टामा कहिले तेल दल्या छस्? मेरो सेवा गरेको छस्?
अरू केही काम छैन नि, अब म तपाईँलाई तेल लगाएर बस्छु। होइन, बागमती चाहिँ कहाँ गएछ?
त्यसको बागमती जहाँसुकै जाओस्, हामीलाई छु मतलब होइन। मा नि म तिमीलाई एउटा बैङ्कमा खाता खोलिदिन्छु असटी। अब तिम्रो जे जति पैसा छ त्यही बैङ्क खातामा राख, तिम्रो भट्टा सट्टा आएको पनि त्यसमै राख।
पैसा भन्ने कुरो त खन खाँचोमा चाहिन्छ, पर्दा मर्दा चाहिँदैन असटी, होइन?
अब ब्याङ्क भने नि फाइनेन्स भने नि मेरो लागि तै हो नानी, तेरो मलाई एकदम विश्वास लाग्छ। मैले तल ल्याएर दिन्छु, तैँले जेसुकै गर्दा भए।
असटी।
ऊ पत्थर पत्थर आइ।
खमेदाई,
अब कसै कसैले माँ बाको सेवा गर्ने कसरी भन्ने कुरा सिके पनि हुन्थ्यो।
अब मेरो सेवा गर्न लको भए पो सिक्ने त, मेरो सम्पत्ति खान लकियो।
कसैको खानु परेको छैन सम्पत्ति, मेरै सम्पत्ति छ, सुती सुती खान पुग्ने, कसैको आशमा बस्नु परेको नि छैन।
असटी हो र मा, कसै कसैले त तिमीलाई दिनभरि गोरुलाई जोताएको जस्तो जोताएर काम लाउँथ्यो। म त त्यस्तो केही गरेन असटी, तिमीलाई त सुटै सुटै खुवाउने हो मैले। अब यति तेल लगाएर खुट्टा मारेपछि तिमीलाई तातो पानी तताएर जिउ मारी मारी घोतेर नुहाइदिन्थ्यो असटी। अनि त्यसपछि तिमीलाई दुध हालेर एक गिलास भरि दुध दिन्छु, खाऊ है।
कसै कसैले त दुध तताएर एक गिलास पनि खान नदिएर ठेकीमा हाल्थे रे।
त्यही मैले ठेकामा हालेको थिइनँ त तँलाई लुकी लुकी बाटुली काकीले घिउ दिन्थिन् नि कुबिन्डे। हेरौँला नि यो तामझाम कति दिनको हो।
तँ जस्तो होइन के मैचा, मनकारी छे नानी।
ठिक
भयो भयो छोडिदे
कहाँ हुन्छ असटी, यो चाहिँ भयो झिक, यो भएको छैन यहाँले अझ मजाले यहाँ मार्ने हो मालिस गर असटी।
ल।
छोरीको माछा बसी बसी खाउ न ल।
गुन्द्रुके
झन्डै मारिन देउतीले गुन्द्रुक साधर आइयो।
अनि लभ गर्न सजिलो हुन्छ त, दुई चार लबटा त खानु परेको नि। मैले त्यो झगडे बिने काकाको कुटाइ कति खाएँ, त्यही कुटाइ खाएको भएर त्यति राम्रै गर्लफ्रेन्ड पाएँ। लु अब तँलाई त कुरो मिलेन, तिखेला बुनु मैचा माग्न जाउँ हिँड। लु
ओहो, बसे उठ्न सक्दिनँ, उठे बस्न सक्दिनँ, म त जान सक्दिनँ, म त यतै बस्छु।
त्यसो भनेर हुन्छ? तेरो लागि म साथी आएपछि मेरो लागि तँ साथी जानु पर्दैन? कस्तो कुरा गर्छ यार?
म त जान्न है जान्न, बरु बिहे नगरिकन बस्छु, म त जान्न।
ए नजाने भए नजा, मुख चाहिँ बन्द गर, नर नर।
भाउजू, दाइले खोजिराख्नु भएको होला।
खोज्न देऊ। दाईको आँखाले मलाई खोज्छन्, मेरो आँखाले त्यो संसारै देख्न नपाएको बच्चा खोज्छन्। यो संसार खोज्नेहरूकै हो, माया खोज्नेहरूको, खुसी खोज्नेहरूको, अवसर खोज्नेहरूको।
बितेका कुरा कति सम्झाउनुहुन्छ, बिर्सिदिनुहोस् न भाउजू।
एउटी आमाले आफूलाई बिर्सिन सक्छ, तर आफ्नो सन्तान कहिल्यै बिर्सिन सक्दिन। नानी, म रित्तिएको छु।
पीडा दुवैलाई उस्तै हो, दाइ पनि त रित्तिनु भएको छ।
पुरुषहरू कहिले रित्तिँदैनन् नानी। कहिले सिउँदो रित्तिन्छ, कहिले कोख रित्तिन्छ। रित्तिने त महिलाहरू मात्रै हुन्। सन्तान शोक जति आमालाई हुन्छ नि, त्यति बाउलाई के होला र?
त्यही त, बाउको मन ढुङ्गाले बनेको हुन्छ, बाउको आँखा कहिल्यै रसाउँदैन। तिमीलाई के लाग्छ बागमती? तिमीलाई जति पीडा भएको छ नि त्यति नै पीडा मलाई पनि भएको छ। फरक यति हो, तिमीले 8-8 महिना गर्भमा बोक्यौ, मैले महसुस मात्रै गरेँ।
म रिसाएर माइती नगएको भए के हुन्थ्यो हुन्थ्यो। तपाईँले नजा भन्दा पनि आफै जिद्दी गरेर गए। यो सबको कारण त मै हो, अरूलाई के दोष दिनु?
न दोष तिम्रो हो न दोष मेरो हो, हाम्रो भाग्यमै त्यही लेख्या रहेछ बागमती।
गएँ है।
बुढो, तपाईँ मलाई कति माया गर्नुहुन्छ?
माया गर्छु भनेर गरिने कुरा होइन। मलाई त यस्तो लाग्छ बागमती, तिमी बिनाको म नै रहेन। तिमी छौ, मलाई सबै चाहिन्छ। तिमी छैन भने मलाई केही पनि चाहिँदैन।
ल मा, म पानी लिन जान्छु है, तिमी भित्र गएर आगो फुक्दै गर, त्यति पनि गर्न मन लागेन भने तिमी आराम गर, म आएर भात पकाउँछु है। ल हिँड जाउँ।
बाटुली काकी, अनि नयाँ घरको बसाइ कस्तो हुँदैछ?
बसाइको त के कुरा गर्नु बाबु, राजा रानीको जस्तो छ।
गुड। अरूको मा हो, बुनमैचाको मा हो, चाकन चुकुन तरिकाले त राख्दै राख्दैन नि म। मेरो मालाई परेको खण्डमा मैले यो पुरै घरबारी बेचिदिन्छु, उसले पऱ्यो भने मलाई नै बेचिदिन्छु यहाँ।
तेरो घरबारी श्री सम्पत्ति केही पनि बेच्नु पर्दैन। बाटुली काकी यो घरमा आए सँगसँगै तेरा घरमा त लच्छी नै भित्रियो नि।
लक्षण भित्र हो कहिले
पातले गाउँमा अरूको जेसुकै होस्, मेरी छोरीको चाहिँ बिहा होस्, यहाँ देखाउनु छ कसै कसैलाई भनेर बाटुली काकीले आशीर्वाद दिएका थिइन् नि। आशीर्वाद ठ्याक्कै लाग्यो, तेरो त बिहा हुने भयो नि त।
कस्या त असटी मेरो बिहा हुने भयो, तर मलाई नै थाहा छैन यहाँ। अनि डुला चाहिँ कोटा
तँ धेरै भाउ नखा। यही गाउँको एकदमै इमान्दार, आनी बानी थाहा भएको, जुवातास नखेल्ने, जाँड रक्सी नखाने ऊ तिखेसँग बिहा गर।
असटी योसँग बिहे गर्ने मैले।
अँ
लौटोमा हेर भाइ असटी, अब मसँग बिहे गर्ने हो भनेदेखि चाहिँ म त अब विदेश जान दिन्न मेरो बुढालाई। मेरो बुढो यही घरमा घर चाहिँ बस्नुपर्छ हो। अब आफू त कृषि कान्तिमा लागेको मान्छे, मसँगै हलो जोत्नुपर्छ, खेतबारी जानुपर्छ, गर्छ? गर्ने हो भनेदेखि अहिले म टेस्ट लिन्छु। यो रुख छ नि, के को होला तिनवटा।
आफै सिरियलको बिचमा विज्ञापन आएको फोन त कहाँबाट आइस?
केटीमा आएर आएको।
केटी मागेर
अँ गुन्द्रुकसँग त बिहा गर्न मान्ने, तिखेसँग बिहा गर्छेस्?
गर्छु।
मैले लुवामी काम गरेर खाँदिनँ।
यस्ता यस्ता खाना काले मलाई माग्न आउने हुने आमा हो है।
त्यही त भने।
अनि मा, तिम्रो कति पाटी त्यो धानको बिउ जाने खेत छ?
15 पाथी,
अनि मकै त?
मकै एक पाथी।
ए
अनि तँलाई किन चाहियो नानी?
किन हुनु नि मा, अब तिम्रो उमेर त्यति पुगिसकेको त छैन है। बाइचान्स पुगेर काहीँ केही भइहाल्यो भने त तिमीलाई दागबट्टी दिने मान्छे मै हो। त्यही भएर कहाँ के के छ भन्ने कुरो सोधेर पत्ता लगाइराखौँ भनेर के असटी चाहिँदैन त मलाई सोधी खोधी गरेर लिनलाई। ल हिँड हिँड, म पानी लिन जान्छु है, तिमी सके आगो फुक, होइन भने आराम गर।
होइन, फोन कहाँ बजिरहेछ? मेरो त फोन बज्या होइन यो।
त कहाँ मुन्ट्या थिइस्? फोन उठाउनु पर्दैन? कहाँ हो त?
फोन चाहिँ मसँग छ, मान्छे त कहाँ हो कहाँ हो।
ला को बोल्या?
म देउती,
अनि रिट्ठेको फोन तँसँग कसरी आयो?
त्यो चाहिँ भेटेरै भनौँला। अब फोन चाहिने भए त आधी बाटोसम्म आइज, मेरो पनि त्यतै आउने काम छ, म पनि त्यहाँसम्म आउँछु।
ल ल ल म आउँछु। ल कक्रा कुक्रो परेछस् त।
लड्यो नि त।
अनि लडे पनि एकजना पो लड्छ, दुईजना सँगै लड्छ।
अँगालो मारेर हिँडेको थियौँ अनि।
अनि तेरो मोबाइल चाहिँ खै नि?
ला लडेकै ठाउँमा छुटेछ।
देउतीकोमा होला होइन?
म लिएर आउँछु।
होइन, यिनीहरू कसरी लडे?
मलाई माग्न गुन्द्रुके लिएर आएको थियो, मैले गुन्द्रुक साँधेर जस्तो साँधेर पठाइदिएँ, फेरि दुईजना बुनेलाई माग्न गएछन्, भकुरेर पठाइदिएँ, अरू के हुनु। ला तेरो मोबाइल।
यो लमी बन्ने चाहिँ को हो? आफ्नो बिहा गर्न नसक्नेले अर्को बिहे गर्नुको लागि लमी बन्ने?
नभन्नु।
अमिलाले माटो ओसारेको जस्तो त्यो बाटुले सामान ओसारेको छ ओसारेको छ, त्यही भएर रिसले त सरी साँचो भन्नु।
पैसा भन्ने कुरो त पर्दाखेरि चाहिन्छ जाई। मैले खानु
पुगेको छैन आइज मेरो घाँटी निच मलाई मालबाट ला।